श्रीमद्भागवत महापुराणको, भारद्वाज गोत्रका पितृहरूको, सबैजना हात माथि गर्दै जनका प्यारा
शरण पर्छौँ ध्यान गर्छौँ
सिद्धिदेऊ सारा।
श्री गणेशाय नमः।
हरि हरि।
मिली गरौँ भजन श्री गणेशाय नमः। सबै मिली गरौँ भजन श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
भक्तवत्सल भगवानको, विघ्नहर्ता गणेशजी महाराजको। हरि हरि।
बिना भगवानको इच्छाले हामीले केही पनि गर्न सक्दैनौँ। आज हामी स्वस्थ भएर यहाँ सुन्न आएका छौँ, भोलि बिरामी पऱ्यो भने त आफ्नो इच्छाले होइन, बिरामी हुने मन पनि हामीलाई हुँदैन। यसरी ती शिष्यले जब भगवानको इच्छा नमानेर आफ्नो इच्छाले मैले खिर बनाएर खुवाउँछु भन्दै थिए गुरुजीलाई, गुरुजीले अन्तिममा उपदेश दिनुभयो, बाबु हाम्रो इच्छाले केही पनि हुँदैन, बिना भगवानको इच्छाले केही पनि चल्दैन। आज तिमीले हठ गरेका थियौ, मेरो इच्छाले म खिर खुवाउँछु भनेका थियौ, तर हामीलाई भगवान्ले नै खिर नखानु भनेको रहेछ, भगवान्को इच्छाले गर्दाखेरि हामीले खिर खानु पाएनौँ भनेर भन्नुभयो। यही एउटा श्रद्धा, यही एउटा विश्वास। हामीले सधैँभरि भगवान्मा यो श्रद्धा र विश्वासलाई लगायौँ भनेदेखि हाम्रा सबै इच्छा कामना पूर्ण भएर जानेछन्। हेर्नुहोस्, भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्याम विना न पश्यन्ति सिद्ध स्वान्त स्थमीश्वरम। यो रामायणको श्लोक हो। जब भगवान गौरी शङ्करलाई हामी वन्दना गरौँ, भगवान गौरी शङ्करलाई हामीले वन्दना गरेनौँ भनेदेखि, गौरी शङ्करलाई हामीले वन्दना गरेनौँ, पुजेनौँ भनेदेखि हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ। याभ्याम विना न पश्यन्ति सिद्ध स्वान्त स्थमीश्वरम, जस्ता सुकै योगीहरूले तपस्या गरून् र पनि भगवान शङ्कर र पार्वतीको हामीले आराधना गरेनौँ भनेदेखि, दर्शन गरेनौँ भनेदेखि हामीले परमात्मालाई भेट्न सक्दैनौँ भनेर बताइएको छ। र यसरी श्रद्धा र विश्वास भगवानमा राखियो भने अवश्य सबै कर्महरू पूर्ण हुनेछन्। सभामा द्रौपदी माताको सारी दुशासनले लुट्दै थियो, सबै बल प्रयोग गर्नुभयो, तै पतिले बचाउलान् कि भन्ने सोच्नुभयो, तै ती देवरहरूले बचाउलान् कि भनेर सोच्नुभयो, है भगवान्लाई सम्झिनु भएन पहिला। तैपनि आफन्तहरू छन्, मेरा पतिहरू छन्, यिनले बचाउलान् कि भनेर सोच्नुभयो, यिनले बचाउलान् कि भनेर सोच्नुभयो, तर कसैले पनि बचाउन सकेनन्। दुशासनले साडी निकालेको छ, अब अन्तिममा तैपनि आफैले बचाउन सक्छु कि भनेर यसरी हात बाँध्नुभयो द्रौपदी माताले, तैपनि केही लागेन। अनि सबैतिर हेर्नुभयो, सबैतिर सोच्नुभयो, भगवान्लाई सम्झिनु त भएको छ, तर के छ त भने भगवान्मा श्रद्धा छ तर विश्वास भएन, न बचाउनुहुन्छ कि बचाउनुहुन्न भन्ने विश्वास भएन। अनि के गर्नुभयो त अन्तिममा भनेदेखि काहीँ कतैबाट पनि केही उपाय नलागेपछि अनि भगवान्मा समर्पित भएर दुईटा हात माथि गरेर भगवान्लाई समर्पित हुनुभयो। हामीले पनि राधे राधे बोलौँ, भगवान्मा समर्पित भएर राधे राधे। आज यसरी द्रौपदी माताले दुवै हात माथि गरेर भगवान्मा पूर्ण रूपले समर्पित भएपछि अनि भगवान आउनुभयो साडी बनेर। त्यो दुशासनले जति तान्छ त्यति फन्को लाउँछ, त्यति फन्को लाउँछ, तर द्रौपदी मातालाई केही पनि गर्न सकेन। यसरी पूर्ण रूपमा भगवानको विश्वास गरियो भने हाम्रा सबै पितृहरू पनि तर्नेछन्। र सज्जनमा हाम्रो महाराजजीको सान्निध्यतामा यहाँहरूले यो भागवत आयोजना गरेर आफ्ना पितृहरूको उद्धार गर्नुभएको छ। र यही श्रद्धा र विश्वासको सानो दृष्टान्तसँगै मैले आजको यो प्रसङ्गलाई यहीँ बिट मारेँ। भारद्वाज गोत्रीय समस्त पितृहरूको उद्धार होस्, वैकुण्ठमा वास होस् भन्ने कामना गर्दै भक्तवत्सल भगवानको। ल अब गोवर्धनको प्रसङ्ग, मिठो प्रसङ्ग यहाँ चल्दैछ। महाराज श्रीले कथालाई अगाडि बढाउनु हुनेछ। हामीहरू उहाँको श्रीमुखबाट त्यो कथा श्रवण गर्नेछौँ भन्दै सबैले एकचोटि फेरि अन्तिममा दुई हात माथि गरेर राधे राधे भनिदिनु।
राधे राधे। भक्तवत्सल भगवानको, भागवत भगवानको, बाँके बिहारी लालको जय जय श्री राधे श्याम, जय श्री कृष्ण।
भगवानका चरणारविन्दको जसले एकचोटि मात्र मन लगाउँदछ भने सबै प्रकारका दुष्कर्महरूलाई निवृत्ति भएर यमका पार्षदबाट, यमका सैनिकबाट वञ्चित भएर के गर्दछन्? स्वप्ने पिपश्यन्ति हि चीर्ण निष्कृताः। स्वप्नमा पनि भगवान आफूसँग खेल्नुहुन्छ अरे। दिनभरि हामीले जस्तो कर्म गर्छौँ कहिलेकाहीँ सपनामा आउँछ नि, दिउँसो कोसँग बाजेको थिएँ राति पनि बाजेको आउँछ। राधे राधे भन्नुहोस् न। तर दिउँसो भगवानको मन लाएर, मैले अघि पनि भजन र भोजनमा मन लाएर यदि भजन गाएको छ, मन लाएर चिन्तन गरेको छ भने सपनामा पनि भगवान आउनुहुन्छ। अनि के हुन्छ? त्यो पापबाट निवृत्ति हुन्छ। त्यो सुन्ने बित्तिकै भन्नुभयो को निवृत्ति भयो त प्रभु अहिलेसम्म? प्रमाण त चाहियो नि, त्यत्तिकै कहाँ विश्वास लाग्छ त नि। भगवानको चरणारविन्दको ध्यान गर्नाले, चरणामृत पान गर्नाले, सत्सङ्ग गर्नाले, कीर्तन गर्नाले, दान गर्नाले, व्रत गर्नाले, ब्राह्मणले है ल्याउने, यजमानका घरहरूबाट कर्मकाण्ड गर्ने, पूजापाठ सबै गर्ने, ल्याउने, तर भगवानप्रति पनि आस्था छैन र ल्याएको वस्तुहरू बाँडेर खाउँ दिउँ भन्ने पनि छैन। कोही आए पाहुना भने पनि 10 चोटि सोच्ने, ती पाहुनालाई राख्न दिने कि नदिने बस्न घरमा। एक दिनको कुरो हो, ब्राह्मण कर्म गर्न गएका थिए, यतापट्टि घरमा चारजना सन्तहरू आउनुभयो। सन्तहरू आएर बास माग्नुभयो। गुरुआमा हुनुहुन्थ्यो ब्राह्मणी, बास माग्ने बार बार स्तुति बिन्ती गर्नुभयो। भनिदिनु भयो ब्राह्मणीले, अहिले मेरो घरमा मेरो पति हुनुहुन्न, श्रीमान हुनुहुन्न, अनि म मात्रै अबला नारी छु, हजुरहरूलाई बस्न मैले दिन सक्दिनँ, बेलुका र साँझमा आउनुभएको छ, नबस्नु पनि म कसरी भनौँ, बस्न दिउँ भने पनि म एक्लै नारी छु, म कसरी बस्न दिन सक्छु। एक अर्को कुरो हो, सम्झे अस्ति भर्खर एकजना पाहुना आउँदाखेरि बुढाले राति नै खेदाएको, यदि मैले बस्न दिएँ भने त मलाई पनि घरबाट निकाल्न बेर छैन, बस्न त पाइरहेको छु, म पनि निस्किनु पऱ्यो भने त कहाँ जाने? आफ्नै बास हटाउने गरी कसैले बस्न दिएला? ब्राह्मणलाई बडो भय थियो श्रीमानप्रति, गुरुप्रति, आफ्नो ब्राह्मण श्रीमान प्रति बडो डर थियो। डराउनु भयो, ब्राह्मणहरूलाई भन्नुभयो, अह म त बस्न दिन्न भनेर भनेको होइन, तिमीले नदेऊ ठिकै छ, भित्र बस्न दिन्नौ भने यही बाहिर बरन्डामा हामी बस्छौँ, एउटा चकटी दरी बिछ्याइदेऊ, हामी यहीँ बस्छौँ। अब भित्रै नबसिकन बाहिरै बस्छु भन्नुहुन्छ। सन्तको स्वरूपमा हुनुहुन्छ। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, सन्त देवो भव भनेर चाहिँ आफ्नो आमाले सिकाएको वाणीहरू झलझली याद आयो नारीलाई। अतिथिको सेवा गर्नु, पितृको सेवा गर्नु, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव भनेका कुराहरू याद आयो। साँझमा आएका पाहुना कसरी हटाउनु, बासमान ब्राह्मण भए तापनि कसैलाई दिनको लागि रुचाउनुहुन्न, त्यो खानपिन गर्ने बसाउने त झन्डट मान्नुहुन्छ। तपाईँले भनिदिनुहोस्, यति कुरा चाहिँ भनिदिनुहोस् कि मेरो माइत फलानु माइला। सबैले हात माथि गरिदिनु। हरि हरि जय बोल पार्वती बाबा महादेवा।
आमा तिम्री माता तिम्री पार्वती महादेव, भक्तजनको
सबैले रक्षा गर गुरु गणदेव। हरि हरि।
गणेशाय नमः।
सबैले गाउनुहोस् है, नाच्न आउँदैन भने गाउने, गाउन आउँदैन भने ताली बजाउने, तर हात खाली नबस्ने।
सबै मिली गरौँ भजन श्री
गणेशाय नमः। हरि हरि।
सबै मिली भगवानको गरौँ भजन श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
गणेशजी महाराजको, नाच्ने भक्तहरूको ल सबैले हरि हरि जय हो जय बोल हे राम। हरि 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 बोल। आज आज भोलि भोलि भन्दा भन्दै 2 दिन बाँकी है।
कसैले अपमान गर्यो, कसैले तिरस्कार गर्यो, कसैले के गर्यो, कसैले के गर्यो, त्यसको बुद्धि त्यति भ्यायो, त्यसले त्यति भ्यायो, त्यति गर्यो, ठिकै छ भन्ने सहन सक्नु पर्यो। समेन च दमेन च, दमन पनि गर्न सक्नु पर्यो। काम, क्रोध, लोभ, ईर्ष्या, घमण्ड, डाहा सबै कुरालाई के गर्नु पर्यो? दमन गर्न सक्नु पर्यो। समेन च दमेन च, संयमता पनि हुन सक्नु पर्यो। दमेन च दमन पनि गर्न सक्नु पर्यो। त्यागेन, त्याग गर्नु पर्यो। के को त्याग? जब आफूलाई छोटो हुन्छन् कपडा अनि त्याग, जब कतातिर दाग लाग्न लाग्छ अब टिकटक र भिडियो बनाउन मिल्दैन अनि त्याग, जब कोठामा भान्सा कोठामा खाना बिग्रिन लाग्छ, पहेँलिन लाग्छ, गिल्लिन लाग्छ होइन, अब बिग्रि होइन, जो आफूलाई योग्य छ, प्रिय छ, राम्रो छ, त्यो वस्तु त्याग्नु नि त्याग हो। कसले त्यागे त महाराज भन्नु होला? राजा परीक्षितले सबै कुरा हुँदा हुँदै पनि हरिद्वार गएर जोगी भएर बसे। हिजो भर्खर कथा सुन्दै हुनुहुन्छ, अहिले पनि सुन्दै हुनुहुन्छ। पृथु राजालाई केही कमी थिएन, अस्ति भर्खर कथा सुने। हामी त के छौँ भने सुन्छौँ, ठिकै छ, यहाँबाट बाहिर गएपछि फेरि छैन। केही केही कुराहरू चाहिँ लागू गर्नुपर्छ क्या जीवनमा, भागवतले सिकाएको कुरा। पृथु राजालाई के कमी थियो भन्नुहोस् त? इति सर्वनिवेदितम, भगवानको अगाडि पुत्र दारान सुतान बन्धुस कोशम बलम इति सर्वनिवेदितम, हिजो सुने होइन? सबै कुरा भगवानलाई निवेदन गर्नुभयो। यसको मालिक म हुँ, तिमी यसको संरक्षणको यसलाई रक्षा गरेर राख्नु, मेरो भन्ने घमण्ड चाहिँ हटाउनु है, एक दिन म लिन आउँछु। पृथु राजालाई त्यत्रो उपदेश दिएर जानुभयो भगवानले। अनि हामी मेरो भनिरहेका छौँ, भगवानले दिएको छ, भगवान यसको मालिक हो, अधिपति हो, हामी त संरक्षण गर्ने, हामी चलायमान गर्ने मात्र हौँ। धेरै जान्छ जस्तो लाग्छ, लाग्दैन? म बेलामा त्यहाँ घरमा पुगिनँ भने त अहिले बेलुका ओहो आकाशै पल्टिन्छ झैँ झैँ लाग्छ। तर होइन सज्जन हो, हामी नभए पनि चल्छ, चलाउँछन्, एकजना नभएर केही हुनेवाला छैन। तर हामीलाई त्यो लाग्छ त्यो मेरै हो, तर मेरो होइन। मेरो मेरो भन्छौँ सबै, मेरो केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही आउँछ सबैलाई, के नजान्नु नगरे पो त होइन त। भक्तवत्सल भगवानको त्यागेन सत्य शौचाभ्याम, सत्यमा रहनु, निष्ठामा रहनु, शौच पवित्रतामा रहनु, नियम गर्नु, प्राणायाम गर्नु, भगवानको भजन गर्नु। सकृन् मनः कृष्ण पदारविन्दयो निर्वे।